Guys, welcome back to my channel. It's me, Binita Rai. Today I am going to my village. So त्यही भएर चाहिँ हामीले सामान किनेर ल्याएको यहाँ तिनवटा अन्डा। यो चाहिँ मैले बाटोमा तिनवटा उसिनेर लान्छु। अनि त्यस पछाडि यहाँ देखा, चिजबल देखा। यो चिजबल चाहिँ मैले के के बोकेको। अहिले पुरै सामानहरू किनिसकेको छैन, पुरै सामानहरू किनिसकेको छैन। अब भरे किन्ने एकछिनमा। अनि अहिले चाहिँ अब मेरो गाडी चाहिँ कति 12 बजी हिँड्छ। अनि सो अहिले चाहिँ अब कति बजिसक्यो, अब खाना खाएर रेडी भएर जानुपर्ने हुन्छ। सो म चाहिँ एक्लै जाँदैछु यसपालि पनि। पोहोर पनि एक्लै गएको थिएँ, यसपालि पनि एक्लै जाँदैछु। गाह्रो छ मलाई। हाम्रो चाहिँ घर जान लगभग आज 12 बजी हुँदैछ भने भोलि जस्ट एक दिन नै लाग्छ मजाले, 24 घन्टा त मजाले लाग्छ। अब रातभरि हिँड्नुपर्छ, गाह्रो छ मलाई। अब बस, अब सिटमा कस्तो मान्छे पर्छ भन्ने कुरामा डिपेन्ड हुन्छ गाइज, होइन। पोहोर त खत्तमै भएको थियो। अब यसपालि चाहिँ एकदमै राम्रो फ्रेन्डली, म जस्तै भाइब्स मिल्ने मान्छे पऱ्यो भने चाहिँ एकदम सजिलो हुन्छ। एकदम नबोल्ने पऱ्यो भने चाहिँ जति गाह्रो मलाई केही हुँदैन। सो हेर्दै गर्नु होला तपाईँले, भ्लग बनाउँदै जानेछु। अब बिचमा फोनले साथ दिन्छ, दिएसम्म बनाउँछु। अब दिएन रहेछ भने पनि ठिकै छ, केही छैन। Let's go. अब म चाहिँ रेडी भइसकेँ। ओ, त्यो उसलाई त त्यो यो वासरुमको ढोका लगा न। वासरुम त्यो हो। यस्तो छ। म जान्छु भनेर पिरले दिमागै कहाँ छ थाहा छैन। अनि म चाहिँ रेडी भइसकेँ, अब जान लागेको। रेडी भएर टक्कसँग। गर्मी त हुन्छ होला, त्यही पनि अब यो चाहिँ भरे गाडीमा बसेपछि के हुन्छ थाहा छैन, होइन। अनि त्यस पछाडि त्यही हो, अब म जाँदैछु। हाम्रो चाहिँ कोटेश्वरबाट गाडी लाग्छ नि त, अब यहाँबाट नि बस्न जानुपर्छ, अनि त्यहाँबाट गाडी चढ्नुपर्छ। ल, भिडियो हेर्दै गर्नु होला। Let's go. Bye. ल, अब चाहिँ हिँड्नुपर्ने हुन्छ, तर मैले एक दुई प्रश्न मेरो दाइलाई केही सोध्न चाहेँ। कस्तो भइरहेछ?
कस्तो भन्नु अब, हल्का नर्भस।
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
शुभ यात्रा, राम्रै जानु। अरू त के भन्नु, त्यही हो।
ल, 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 ठिक छ, ठिक छ। फाइनली घर आइपुगेँ म। I am very happy. ए, झन् लड्यो मैले म। गाइज, अब म चाहिँ एकदम थाकेको छु। सो त्यही भएर भिडियो अलिक पछि आउनेछ। मम्मीको रियाक्सन हेरौँ कस्तो हुन्छ, तर अब मम्मीले त अहिले हाल्दै गर्नु। घर आइसक्यो। मम्मी, तपाईँ कहाँ लुकेर बस्नुभयो? किन लुकेर बस्नु?
किन लुक्नु हौ कान्छी छोरी आउँदाखेरि?
ए, मम्मी त्यता पो हुनुहुँदो रहेछ।
हाई, मेरो कान्छी छोरीको भ्लगमा सेवारो।
हे गाइज, आजको दिन चाहिँ म गाउँ आएको 15-16 दिनभन्दा बढी भइसक्यो होला, होइन। अस्ति चाहिँ मैले किन भ्लग हालिनँ भन्दाखेरि चाहिँ अलि सन्चो पनि थिएन म, अनि प्लस फोनको अलिकति प्रब्लम थियो। सो अब चाहिँ मेरो भ्लग आउँछ, होइन। अनि अहिले चाहिँ म गाउँ आइसकेँ, होइन। अनि अब भ्लग ढिलो आएकोमा माफ गरिदिनु होला मलाई। अलि 4 दिन होला ननस्टप सुतेको, बल्ल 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 आज उठेको म। अनि पुरा सास पनि बढिरहेको छ अहिले पनि। अनि अहिले चाहिँ म बाख्रा चराउन आएको छु। अनि अहिले भर्खरसम्म पानी परेर अहिले मौसम त्यस्तो भइरहेछ। अनि त्यही हो, अब चाहिँ भ्लग आउँछ बिस्तारै बिस्तारै। अनि आज चाहिँ मैले फोनको त्यो सेटिङहरू मिलाएर बनाइसकेको छु। अब चाहिँ बिस्तारै बिस्तारै मेरो भ्लग आउँछ, सो हेर्दै गर्नु होला। Thank you so much for watching this video. Stay safe, stay healthy, stay smiling, keep loving, supporting. Bye bye.